बसन्त र केसरीको प्रेमका बारेमा सबै कुराहरू थाहा पाएर सिर्जना झगडा गरेर माइत जाँदाखेरि पनि बुवालाई सबै कुरा खुलेर भन्नै सक्दिनन्। बिचरा बुवा प्रेसरको बिमारी छन् भनेर होला नि सिर्जनाले चाहिँ कुरा लुकाउँछिन्, किन त यसरी अचानक आइस भनेर बुवाले प्रश्न गरिरहँदा नि किन म यहाँ बस्न हुन्न र, यो मेरो घर होइन र भन्दै कुरा घुमाई घुमाई भन्न थाल्छिन्। अनि त्यसपछि त कतै त ज्वाइँसँग झगडा गरेर आए कि त होइनस् नि छोरी भन्दा तपाईँको ज्वाइँ झगडा गर्ने खाले हुनुहुन्न कि, मैले भाग्यले पाएको हो भनिसकेपछि अलिकति भए पनि बुवाको मन शान्त हुन्छ। अनि यता बसन्त चाहिँ सिर्जना मसँग झगडा गरेर गई, मैले माफी माग्दा माग्दै पनि उसले मलाई माफी दिने, तर अब सिर्जना फर्किएर आए पनि म उसँग खुसी भएर बस्न सक्दिनँ, केसरीको यादले गर्दाखेरि मलाई एकदमै गाह्रो हुन्छ, म गाउँ छोडेर जान्छु भन्दा बुवाले चाहिँ थुइक्क नामर्द लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हुन्छ, भुर्र बल्छ हुर्र निभिहाल्छ, जे भयो भयो सबै कुरा बिर्सिएर त गएर सिर्जनालाई लिएर आइज। अहिले त बुहारी बुवाको न्यास्रो लागेर माइती गएकी हो भन्ने भएको छ, 2-4 दिनमा बुहारी आइने भने गाई गुई चल्न थाल्छ, अनि त्यसपछि हाम्रो इज्जत केही पनि रहन्न भनेर बसन्तलाई सम्झाउँदाखेरि त्यस्तो विधि इज्जतको डर लाग्ने भए तपाईँलाई मन परेकी बुहारी हो, तपाईँ आफै गएर लिएर आउनुहोस्, म त जान्न भन्छन्। बसन्तभित्र गएर आफूहरूको बिहेको फोटो हेरिरहेका थिए। उता सिर्जना पनि त्यही फोटो हेरेर रुँदै थिइन्, यता केसरी रुँदै आफ्नो र बसन्तको फोटो च्यातेकी थिइन्। अनि सिर्जना त अब मनमा अनेकौँ कुरा सोचेर होला त्यो फोटो भुइँमा पछारिदिन्छन्। अनि फोटो फुटेको आवाजले बुवा दौडिँदै आउँदाखेरि त के गरेर फुट्यो यो फोटो भनेर सोध्छन्। अनि हेर्नुहोस् न बुवा, भित्ताबाट फोटो अचानक खस्यो भनेर सिर्जनाले भनिदिएपछि त यसरी फोटो फुट्नु सिसा फुट्नु भनेको त नराम्रो हो, अशुभ हो, त कतै ज्वाइँसँग झगडा गरेर त आएकी होइनस् नानी, मेरो मन त एकदमै डरायो, भतभती पोल्यो, वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तै भयो भनेर यसरी सोधिरहँदा होइन कि बुवा म झगडा गरेर आएको होइन, झगडा गर्नुपर्ने कारणै के छ र, अनि फेरि म खुसी हुन नसक्नुको कारण तपाईँको ज्वाइँ त्यस्तो बिरामी हुनुहुन्छ, अनि तपाईँको ज्वाइँ बिरामी भएको बेलामा म खुसी हुन सक्छु र भनेर बुवालाई जसोतसो गरेर सम्झाउँछिन्। अनि त्यसपछि त त्यसो हो भने ल ज्वाइँलाई फोन लगाइहाल त भनेर बुवाले भनेका थिए। अनि त्यसपछि त सिर्जनाले फोन पनि लगाउँछिन्, बसन्तले फोन उठाएर हेलो के भनेका थिए, फोन काटिदिन्छन् र ज्वाइँले फोन उठाउनु भएन भनिदिन्छन्। अनि सम्धीलाई फोन लगा भनेर लाउँछन्। बसन्तको बुवालाई फोन लगाइसकेपछि सन्चो बिसन्चो सोध्छन् र छोरी अचानक माइत आई के हो कुरो भनेर सोद्धाखेरि सिर्जनाले के भनिन् र तपाईँलाई भनेर सोधेका थिए। के भन्नु नि, उसले त तपाईँको धेरै न्यास्रो लाग्यो त्यही भएर आएको हो भनेकी थिए भन्दा त हो हजुर हो तपाईँको धेरै न्यास्रो लाग्यो भनिन् बुहारीले, त्यही भएर मैले नै पठाइदिएको, 3-4 दिनपछि पठाइदिनु होला भन्दै सिर्जनाले खुब मिठो खाना बनाउँदै रहेछिन् भन्दै तारिफ गर्छन्। अनि त्यसपछि त ल हजुर अब 3-4 दिन बसोस् के अरे त्यसपछि पठाइदिउँला भन्छन् र फोन राखेपछि बल्ल मलाई ढुक्क भयो भन्छन्। यता फेरि केसरी अब त्यसरी त्यो बसन्तको फोटो च्यातिवरी फालेर घाँस काट्न गएकी थिइन्। जाँदै गर्दाखेरि बसन्तको गोठबाट रोएको आवाज आउँछ, जाँदाखेरि त बसन्तको बुवा पो हुन्छन्। त्यसपछि त किन रुनु भएको ठुलबुवा भन्नुहोस् त, यदि तपाईँलाई आफ्नो मनमा भारी भएको छ भने मलाई भन्नुहोस्, अलिकति हल्का हुन्छ भनेर जसोतसो सम्झाएकी थिइन्। अनि त्यसपछि त तेरो र बसन्तको प्रेमलाई मैले नस्वीकारेर ठुलो गल्ती गरेँ, मेरो घमण्डका कारणले गर्दा जबरजस्ती मैले सिर्जनासँग बिहे गरिदिएको थिएँ, तर सिर्जनाले तेरो र बसन्तको प्रेमका बारेमा थाहा पाएर बसन्तसँग झगडा गरेर माइत गई भनेर यी सबै कुराहरू भन्दाखेरि त केसरी रिसाएर नगर्नु बिहे गरिसकेपछि यसरी लापरवाही हुन पाइन्छ कि क्या हो, हिँड्नुहोस् म त्यसलाई सम्झाउँछु भन्दै उता घरतिर लिएर जान्छन्। अब यता बसन्तले चाहिँ सिर्जनालाई फोन गरेका थिए। अनि सिर्जनाले फोन उठाउँछिन् र किन फोन गर्नुभएको भनेर सोद्धा अघि तिमीले मलाई फोन गरेकी थियौ, मैले फोन उठाएको पनि थिएँ, तर किन काट्यौ भन्दा मैले फोन गरेकी होइन, बुवाले फोन लगाइदिए ज्वाइँसँग बोल्छु भन्नुभएको थियो, त्यही भएर मैले फोन लगाएकी थिएँ भन्दा अनि म बोल्थेँ त बुवासँग, किन फोन काटेको, बुवालाई देऊ म बोल्छु भन्दाखेरि के बोल्नुहुन्छ के भन्नुहुन्छ, तपाईँको छोरीलाई मैले धोका दिएँ, तपाईँको छोरीसँग म खुसी भएर बस्न सक्दिनँ यही भन्नुहुन्छ भनेर सिर्जनाले भन्दा त मैले जे भने नि भन्छु, खुरुक्क फोन देऊ न भनेर बसन्तले अलि रिसाएको जस्तो गरेर भनेका थिए। तर सिर्जनाले त जेसुकै भन्नुहोस् अरू कुरा मलाई केही थाहा छैन, तर तपाईँको न्यास्रो लागेर आएकी हुँ भनेकी छु, बिन्ती छ बुवालाई यो सबै कुरा नभन्नु होला, तपाईँसँग रिसाएर झगडा गरेर म सबै कुरा भन्छु भनेर नै आएकी थिएँ, तर यहाँ आइसकेपछि बुवा प्रेसरको बिरामी हुनुहुन्छ, मैले कसरी भन्न सक्छु र उहाँलाई जे पनि हुनसक्छ भन्ने सोचेँ, त्यही भएर मैले अहिलेसम्म केही पनि भनेको छैन भन्दाखेरि बसन्तले ल ल म भन्दिनँ बुवालाई भन्दै कहिले आउँछौ भनेर सोधेका थिए। तर सिर्जनाले के छ र त्यो घरमा मेरो बाँकीमा आउनुपर्ने भन्छन्। अनि बसन्तले धेरै कुरा छ नि, तिमीले सम्झिन नसकेर र मैले सम्झाउन नसकेर मात्रै हो भनेका थिए। तर सिर्जनाले चाहिँ मलाई कसैले सम्झाउनु पर्दैन, मैले सबै कुराहरू बुझिसकेँ भन्छन्। अनि बसन्तले ल म तिमीसँग भेटेर कुरा गर्छु भनेर फोन राखेका थिए। यता केसरी बुवालाई लिएर पुग्छिन्। अनि त्यसपछि त मैले नै पहिला तँसँग भेट्दिनँ भनेर कसम दिएको थिएँ, तर म आफै कसम तोड्न बाध्य भएँ। तैँले यसरी आफ्नो परिवारलाई किन टुक्रिन दिँदैछस्, यो बुढो बाउको आँखामा आँसु कसरी देख्न सक्छस् भन्दै यस्तै यस्तै कुरा गरेकी थिइन्। अनि बसन्तले किन रुनु भएको बुवा भनेर सोद्धा भर्खरै बिहे भएको छोराको घर उजाडिँदैछ अनि कुन चाहिँ बाउ हाँस्न सक्छ र तैँले सिर्जनालाई खुरुक्क लिएर आइज भनेर बसन्तलाई कराउँछिन्। अनि त्यसपछि बसन्तले मैले माफी माग्दा माग्दै पनि उसलाई मलाई माफी नदिकन गएकी हो भन्दाखेरि त तँ यसरी आफ्नो जिम्मेवारीबाट भाग्न पाउँदैनस् भन्छिन्। तर बसन्तले म जिम्मेवारीबाट भागेको होइन भड्किएको हो भन्दै थिए। जेसुकै हुन्छ तँ खुरुक्क गएर सिर्जनालाई लिएर आइज, अरू कुरा मलाई केही पनि थाहा छैन भन्दाखेरि त अहिले ऊ एकदमै रिसाएकी छ, रिसको बेलामा जान हुन्न, भोलि पर्सि जाउँला उसको रिस मरेपछि भनेका थिए। रात गए अग्राख पलाउँछ भन्छन्, के थाहा भोलि झन् कुरा बिग्रिन सक्छ, त्यही भएर आजै जानुपर्छ भन्छन्। उता सिर्जनाका बुवा पनि बसन्तको मामा भएको ठाउँमा गएर आजै जाउँ, बसन्तको घरमा के रहेछ कुरो, छोरी खुसी छैन, एकदमै निराश भएर आएकी थिए। अनि फेरि अलि कस्ता कस्ता कुरा गरेकी छ छोरीले, पक्कै पनि त्यो ज्वाइँसँग झगडा गरेर आएकी हुनुपर्छ, ज्वाइँ पनि बिरामी हुनुहुन्छ, भेट्ने बहाना नि हुन्छ, कुरो बुझ्न जाउँ जाउँ भनेर कर गर्दाखेरि बसन्तका मामाले चाहिँ अहिले अब अबेला भइसक्यो, गएर फर्किएर आउन भ्याइँदैन, सिर्जना 2-4 दिन बस्ने गरी आएकी छन्, भोलि जाउँला भनेर सम्झाइ बुझाइ गरेर पठाउँछन् र बसन्तका बुवालाई फोन गर्छन्। अनि के हो कसो हो कुरो भनेपछि त बसन्तका बुवाले पनि झगडा गरेर आएका हुन् भनेर सबै कुराहरू सुनाइदिन्छन् र बसन्त र केसरी त्यतै आउँदैछन् सिर्जनालाई सम्झाउन भन्छन्। अनि मामाले त के भएका भान्जा, आफ्नो परिवारको कुरा मिलाउनलाई त्यो केटीलाई किन लिएर आउनु पर्यो भन्दै थिए। अनि ल ल तँ त्यहाँ के हुन्छ कुरो यसो मिलाइदिए है भन्दै थिए। अनि मामाले चाहिँ म त यस्तो कुरा मिलाउन सक्दिनँ है भन्छन्। बसन्त र केसरी चाहिँ सिर्जनालाई लिन भन्दै जाँदै थिए, तर बसन्त त केसरीलाई हेर्दै मुसु मुसु मुस्कुराउँदै पहिल्यै केसरीले भागौँ तर म भनेका कुराहरू पो सम्झिँदै जाँदै गर्छन्। अब यता अँधेरो भइसकेको थियो, केसरीलाई कतै पनि नदेखेर विवेक र सुषमा त खोज्न भनेर निस्किन्छन्। अनि उता बुवालाई पनि चिन्ता परेको थियो, यतिखेरसम्म त्यही खोजखबर गरेका छैनन्, कतै झन् कुरो बिग्रियो कि भन्ने चिन्ताले मामालाई फोन गर्छन्। अनि के भयो कुरो त्यहाँ जान एकचोटि, कुरो सबै ठिकै रहेछ भने केही छैन, तर कुरो बिग्रिएर बाजाबाजै भएको रहेछ भने बसन्तलाई तेरो घरमा ल्याएर राख, केसरीले जेसुकै गर्छे गर्छे भन्छन्। अनि यता सिर्जना पनि बुवालाई खाना खान बोलाउन भन्दै बोलाइरहेकी थिइन्। अनि यतिकैमा त बसन्तका मामा पुगेर अनि केसरी र बसन्त आएका कुराहरू सुनाएका थिए। अनि त्यसपछि त उनीहरू यहाँ आएकै छैनन् भन्ने कुरा थाहा पाउँछन्। अनि यता सुषमा र विवेक चाहिँ कार्कीको घरमा गएर त्यही पनि देखे कि भनेर सोद्धाखेरि बसन्त र केसरी त काठमाडौँ जाने गाडीमा चढेर गएका थिए, पक्कै पनि उनीहरू भागेका होलान् भनेर यस्ता यस्तै कुरा गर्छन्। अनि त्यसपछि त यता बसन्तको घरमा आएर बसन्तका बुवासँग त्यही कुरा गर्दाखेरि पक्कै पनि त्यो कार्की झुक्कियो होला भन्दै मामालाई फोन गर्छन्। अनि मामालाई के भयो त भन्दाखेरि बसन्त र केसरी यहाँ आएका छैनन्, उनीहरू यहाँ आउने हिसाबले आएकै होइनन् होला के भनेर मामाले भन्दाखेरि त कार्कीले भनेको ठिकै रहेछ, त्यो कार्कीले बसन्त र केसरीलाई काठमाडौँ जाने गाडीमा चढेर गएको देखेको थियो अरे भनिदिएपछि त मामाले त्यसो भए बसन्तले केसरीलाई भगाएकै हुन् त भनेर भनिसकेपछि त बिचरी सिर्जना त एकदमै रुन थाल्छिन्। बिचरा सिर्जनाले बसन्तले आफूलाई धेरै माया गर्छन् भन्ने भ्रममा परेर बिहे गरेकी थिइन्। अहिले वास्तविकता त थाहा पाइन्, तर हेर्नुहोस् त बिचरी सिर्जनाको जिन्दगी त यता न उताको भइसक्यो। अब वास्तविकता भनौँ भने आफ्नो बुवालाई पीडा हुन्छ, वास्तविकता नभनौँ भने उनी आफै पीडामा छिन्। के अब सिर्जनाले यसरी नै आफ्नो जिन्दगी कटाउन सक्लिन् त? अनि के साँच्चै बसन्त र केसरी भागेकै होलान् त? के लाग्छ तपाईँलाई? बसन्तले यसरी केसरीलाई भगाएर ठिक गरे कि होइन? बसन्त र केसरी यसरी भाग्न सक्दैनन्, उनीहरू एकअर्कालाई बुझेका मान्छे हुन् र घर परिवारको दुःख बुझेका मान्छे हुन्। बसन्तले यसरी सिर्जनालाई धोका दिन मिल्दैन भन्ने चाहिँ को कोलाई लाग्छ त? ल तुरुन्तै आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइब र आगामी भाग केसरी हेर्न पनि नबिर्सनुहोस् है।